माघे संक्रान्ति नजिकिदै गर्दा चाकुको व्यावसायिक उत्पादनकर्ताहरूलाई यति बेला चटारोमा छन्। जाडो बेला शरीर न्यानो होस् भनेर माघे संक्रान्तिमा घिउ, चाकु, तिलको लड्डु खाने चलन छ। तर कामदारको अभावले माग अनुसारको उत्पादन गर्न नसकिएको व्यवसायीहरूको गुनासो छ। एक रिपोर्ट। चाकु नेपाली खाद्य परम्परासँगै संस्कृतिको पनि एक महत्त्वपूर्ण हिस्सा हो। गुलियो स्वाद आउने र जाडो भगाउने चाकु उत्पादनमा काठमाडौँको टोखा अघिल्लो स्थानमा आउँछ। टोखाका विभिन्न उद्योगसँगै उपत्यकाको चाकु उद्योगहरूमा अहिले दिन रात नै काम भइरहेको छ। बजारको माग अनुसार व्यवसायी चाकु उत्पादनमा व्यस्त भएका छन्। परम्परागत रूपमै टोखाका नेवार समुदाय चाकु बनाउँदै आएका छन्। माघे संक्रान्ति नजिकिदै गर्दा अहिले काठमाडौँ उपत्यकाका लगायतका ठाउँमा चाकुको माग बढ्दै गएको छ। चाकु उत्पादनका लागि तामाको भाँडोमा सक्खरलाई 1 देखि 1.5 घण्टासम्म विशेष रङ नआउन्जेल पकाइन्छ। त्यसपछि त्यसलाई खन्याएर चाहिने जति रङ निकाल्न मज्जाले फेटेर चाकु बनाइन्छ। काठमाडौँ उपत्यकामा उत्पादन भएको चाकु नेपालका 74 जिल्लामा निर्यात हुने गरेको छ। यस्तै नेपाल बाहिर पनि चाकु निर्यात हुने गरेको छ। विदेशबाट आयात हुने चकलेटको सट्टा स्वदेशमा उत्पादन भएको चाकुको बिक्री वितरण प्रवर्धन गर्न सरकारले भूमिका खेल्नुपर्ने व्यवसायीहरू बताउँछन्। यद्यपि चाकु बनाउन प्रयोग हुने सबै कच्चा पदार्थ नेपालमा मात्र नपाइने हुनाले माग अनुसारको उत्पादन हुन नसकेको उनीहरूको भनाइ छ।
कच्चा पदार्थ चाहिँ हाम्रो नेपालको कृष्णनगर, रानीनगर साइडबाट हामी सखर ल्याउँछौँ। अहिले यसपालिको चाहिँ गत सालभन्दा 10 रुपियाँ जति महँगो छ। यसपालि सादा चाकु चाहिँ हामीले बजारमा पठाउँदाखेरि 125 अनि बाहिरी मसला चाकु चाहिँ 135 त्यस्तै गरेर पठाइरहेको छ। स्पेसल पर पिस 250 ग्रामको 60 रुपियाँ। खासै काम गर्ने मान्छेहरू कोही पनि छैन, खालि विदेश मात्र जाने, विदेश मात्र जाने भन्छ। विदेशी गइसकेपछि यताको कामदारहरू नभएपछि हामीले बाध्यता भएर बाहिरबाट ल्याएर काम चलाउ गरिरहेको छौँ। जस्तै 2 महिनाको लागि हामी कन्ट्र्याक्टमा ल्याउँछौँ।
पोहोर परालभन्दा अझ अब माग बढी भएको भएर हामीले धेरै उत्पादन गरिरहेको छौँ अहिलेको लागि। अब होला त्यही 5-7 लाखको, 10-20 लाखको हुन्छ होला। अब ज्याला स्याला दिएर 2-3 लाख हुन्छ होला। अब बिहान हामी 5 बजेदेखि उठ्छौँ, 5 बजेबाट 9, 9:30 बजीसम्म हुन्छ काम हुन्छ।
कामदारको अभाव, कच्चा पदार्थ पर्याप्त मात्रामा उपलब्ध नहुनाले माग अनुसारको उत्पादन गर्न नसकिएको व्यवसायीहरू गुनासो गर्छन्। नेपालमा वर्षेनी करोडौं रुपैयाँको विदेशी चकलेट आयात हुने गरेको छ। चाकुको राम्रो बजारीकरण गर्दै यसको स्वादमा पनि नयाँपन दिन सके स्थानीय स्तरमा रोजगारीसँगै निर्यातको पनि ढोका खुल्ने सम्भावना छ। यसका लागि स्थानीय सरकारले पनि व्यवसायीहरूले भोग्नु परेको कठिनाईको गाँठो फुकाउन सहयोग गरिदिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।